लगेर बाँदरले चाहिँ मजाले यहाँ नङ्गै नङ्गै रमाई रमाई खाएछ। ल बाँदरले खसेला र खोया चाहिँ सबै छोड्दो रहेछ यसरी। लग्यो होइन?
लग्यो।
हजुर लग्यो, ऊ त्यहाँ खाएछ नि त अरे।
लग्यो। चुडाएर।
चुडा लग्यो है।
लग्यो।
ठाउँ मात्रै रहेछ। बहिनी बाँदर कत्रो थियो यहाँ?
म जत्रै भन नमिले।
ठुलो। कति जुत्ता लग्यो यहाँ? ल ल यहाँबाट चाहिँ बाँदरले दुई जुत्ता लगेर यहाँ मासतिर खाएछ है। यो ढुङ्गालाई चाहिँ भेन्सिन ढुङ्गा भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी पाती चढाएर जानुहुन्थ्यो अरे होइन।
भगवान भनेर।
भेन्सिनले त्यति बेला छेलो हानेको अरे क्या पहिलाको जुगमा।
यो ढुङ्गा।
अनि अहिले चाहिँ त्यो आमा अस्ति चाहिँ उहाँ आमा चाहिँ आउनुभएको थियो होइन।
हजुर।
यो भिन्सिन ढुङ्गा तल खोजिन्थे तर यहाँ पुरिएर यस्तो अवस्था रहेछ। यही ढुङ्गा हो बाबु, यसमा फोहोर नगर्नु है, यो चाहिँ एउटा पुज्ने हो, यसमाथि चढ्नु नदिनु होला भनेर भन्नुहुन्थ्यो नि।
यो ढुङ्गा भगवान हो भन्ने चाहिँ हामीलाई थाहा भएन होइन। पहिला आराधना नबन्दाखेरि चाहिँ हामी पनि श्रमदान गर्न आउँदाखेरि यो ढुङ्गा माथि चढेर बस्थ्यौँ, तर यो ढुङ्गा एकदमै अप्ठ्यारो थियो, चढ्नु चाहिँ सकिन्थेन।
हजुर। कति भिजिटरहरूलाई मैले रोक्नु पनि खोजेँ होइन, मसँग भिडियो पनि छ यसमा।
हजुर हजुर
यो चाहिँ भगवान्, यो देउता ढुङ्गा नै हो भनेर चाहिँ एकजना हजुरआमा चाहिँ आएर रुनु पनि भएको थियो।
हजुर।
अनि उहाँको भिडियो पनि मसँग छ है। यहाँ नछोइदिनु होला, यसलाई नकोट्याइदिनु होला, यो चाहिँ एउटा भिन्सिन ढुङ्गा हो भनेर भन्दै हुनुहुन्थ्यो होइन।
छुनु त पायो, फुलहरू चढाउनु त पायो,
छुनु पायो, ल फुलहरू रोप्नु पायो, तर यसमा नचढिदिनु, मैला नगरिदिनु भनेर भन्नुहुन्थ्यो।
चढ्नु चाहिँ चढ्छ मान्छेहरू।
आदरणीय दर्शकवृन्द, यति बेला यो हाम्रो मिना सिंह दिदीले ल्याउनु भएको मकै चाहिँ बाँदरले चाहिँ झिकिसक्नु भएछ है। यहाँनिर एक ठाउँ दुई ठाउँको छैन, यो सुरको पनि खाइसकेछ। ल अब भनेपछि यो उताको पनि खाइसकेछ। ल यहाँको हाम्रो गङ्गा फुपूले राख्नुभएको यो धान पनि भँगेराले खाइसक्नु भएछ। ल अब एक ठाउँ दुई ठाउँ तिन ठाउँ मात्रै रहेछ। बहिनी बाँदर कत्रो थियो यहाँ? ठुलो।
म जत्रै भन नमिले।
कति जुत्ता लग्यो यहाँ? ल ल यहाँबाट चाहिँ बाँदरले दुई जुत्ता लगेर यहाँ मासतिर खाएछ है। तपाईँहरूलाई देखाउन चाहन्छु। जसो पनि देख्ने भाइ हुनुहुन्छ, ओह उहाँहरूले चाहिँ देख्नुभएको। भाइ बाँदरले मकै लग्यो होइन? यता पो लग्यो होइन?
लग्यो।
हजुर लग्यो, ऊ त्यहाँ खाएछ नि त अरे।
लग्यो। चुडाएर।
चुडा लग्यो है, लगिसक्यो।
लग्यो। लग्यो। एउटै मात्र थियो तर यहाँ चुडाएर बाँदरै हो।
एक्लै ढेँडो हो कि बाँदर हो भाइ? बाँदर हो, एक्लो बाँदर है,
एक्लो बाँदर तर। एक्लो बाँदर भन्छ त्यसलाई, सभा पनि भन्छ कि।
सभा है। ल बाजेहरूले चाहिँ लग्यो भन्दै हुनुहुन्छ। म त्यो ठाउँ बाँदरले लगेर खाएको ठाउँ चाहिँ म देखाउँछु है त। सभाले लग्यो अरे बाजेले भनेको। ल यति बेला म यो बाँदरले लगेको र खाएको ठाउँ म देखाउँछु है त। उहाँहरूले खेदाउनु भएछ यहाँ। ल यहाँ लगेर खाएछ नि त बहिनी, तपाईँले देख्नु भएन? ल यहाँ हेर्नुहोस्। यति बेला यी यहाँनिर लगेर बाँदरले चाहिँ मजाले यहाँ नङ्गै नङ्गै रमाई रमाई खाएछ। ल बाँदरले खसेला र खोया चाहिँ सबै छोड्दो रहेछ यसरी। निकै मिठो गरी खाएछ बाँदरले, रमाई रमाई। अब यस यति बेला ऊ यहाँ माथि रहेछ ल बाँदर। ए त्यहीँ पो हल्लिँदै रहेछ ऊ माथि, ऊ त्यहीँ हल्लिँदै रहेछ। ओ त्यहीँ पो रहेछ ल। ओहो मलाई देखेर त माथि भागेको नि। ल है। आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु यस आराधन परिषदमा। र यहाँ म
ग्यादुङहरू देखाउनु।
थोरै जानकारी लिनका लागि यहाँ कर्मचारी हुनुहुन्छ रिमा गुरुङ, र यति बेला उहाँ चाहिँ यसो अवलोकनमा निस्किनु भएको रहेछ। म उहाँसँग केही जानकारी लिने नै छु। र यो चाहिँ यति बेला यसो हेर्दै हुनुहुन्छ खोलाको अवस्था। नमस्ते, नमस्कार।
नमस्कार।
अहिले यो यता तपाईँ निस्किनु भयो रहेछ यो।
मेरो ब्रेक टाइम हो, यसो हेरेको यतातिर।
हजुर हजुर। अनि
आज पानी खोलामा कति ठुलो आएछ, राति पानी परेको थियो, पानी बढ्यो कि बढेन भनेर हेरेको, सङ्लो पानी यतिको चाहिँ बगेछ।
हजुर हजुर। जस निकै ठुलो पानी, निकै ठुलो पानी आएको रहेछ अहिले।
कति राम्रो पानी बगेको छ है। राति चाहिँ ठुलै आएछ माथि चाहिँ, तलतिर चाहिँ आएको थिएन
हजुर। जस यत्रो पानी यहाँबाट यत्रो थिएन, जस अहिले निकै ठुलो ठुलो नै देखिन्छ।
नि त अस्तितिर होइन। आजबाट चाहिँ
जस हामी यहाँनिर तपाईँलाई धेरै लामो समयपछि मैले देखेँ सिस्टर।
सङ्लो पानी बग्यो।
यति बेला यो आरा धरान परिषदमा छौँ होइन।
धेरै लामो समय त होइन, तपाईँले नदेख्नु भएको, म दिनको एकचोटि दुईचोटि जहिले जहिले आइपुग्छ यहाँनिर।
मैले चाहिँ तपाईँलाई धेरै लामो समयपछि
बिहान म एक चक्कर यता लगाएर अनि गएर अफिस खोल्छु होइन, म बिहान चाँडै आउँछु नि त। अनि त्यसपछि अहिले मेरो ब्रेक टाइम छौन्जेल पनि म यतैतिर घुमिरहेको हुन्छु, टाढो जान भ्याउँदैन, नजिकतिर चाहिँ।
भनेपछि हजुर हजुर। अहिले चाहिँ भनेपछि यो आरा धरान परिषद चाहिँ धेरै निकै चेन्ज भएको देखिन्छ नि।
हजुर,
यो चाहिँ कसरी चेन्ज भयो, यति छिटो भयो यो आरा धरान एरिया?
चेन्ज पहिल्यैदेखि यस्तै थियो होइन र? तपाईँले हेर्नुभएको थियो यो बनिसकेपछि?
यो बनिसकेपछि आरा धरान थियो, यो चौतारा थियो, अनि त्यो पछिबाट अहिले धेरै चेन्ज देखिएको छ। जस्तै यसमा चाहिँ के थपिएछ जस्तो लाग्यो भने मलाई यो रातो टाली
टाली थपियो, अनि पोखरी, हजुर
इन्टरलक है, अनि त्यहाँ पोखरी थपिएछ, धेरै चेन्ज आयो। र बोट बिरुवाहरूमा पनि यहाँनिर चाहिँ निकै ठुल्ठुलो
ठुलो हुँदै गयो। अब बर्खा लाग्यो होइन, हरियाली हुँदैछ, घाँस पनि मजाले पलाउँदैछ।
ठुलो हुँदै। हजुर
अब कर्मचारी दिदीहरूले मात्रै भ्याएको छुइनँ यो घाँस उखाल्नुलाई, श्रमदानको लागि घाँस उखाल्न आउनु है बिहान बिहान फुर्सद हुने दिदीबहिनीहरू भनेर आह्वान पनि गर्नु पर्ला जस्तो छ अब चाहिँ होइन।
हजुर हजुर।
कर्मचारीहरूले मात्रै भ्याउँदैन नि त, एरिया ठुलो छ, त्यता पारीतिर पनि छपक्कै छपक्कै बिरुवा छ, हेर्नु त कति ठुल्ठुलो भइसक्यो। अनि घाँस पनि पलाइसकेको छ।
हजुर। यो पारिपट्टि यो सबै श्रमदानबाट रोप्नु भएको तपाईँहरूले होइन?
अलि धेरै
हजुर।
श्रमदानबाटै हो सबै सबै सबै।
यो अहिले त यहाँ पारितिर
भदौ असोजमा त फुल फुलेर छपक्कै पो हुन्छ त पारीतिर।
हजुर। भनेपछि पहिला यो घनाघोर जङ्गलमा चाहिँ अहिले तपाईँहरूले बिरुवा रोपेर है हरियाली अनि फुल बागरी बगैँचा बनाएर चाहिँ यसरी चाहिँ बनाउनु भएको रहेछ है।
हजुर, टिकट भन्छु नि मैले, टिकट डस्टबिनमा हाल्नुहोस्, डस्टबिनमा हाल्नुहोस् भन्छु नि मेरो भिजिटरहरूलाई।
हजुर।
ए यसरी यहाँ ल्याएर यसरी फ्यालिदिनुहुन्छ टिकटहरू,
हजुर
यसरी फ्यालिदिनुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ डस्टबिनमा हाल्न आह्वान गर्छौँ सबैलाई।
हजुर
किन डस्टबिनमा हाल्ने टिकट काटेर भन्नुहुन्छ नि, कोही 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 दर्शकहरूले नबुझ्नेहरूले, बुझ्नेहरूले चाहिँ फोहोर हुन्छ भनेर डस्टबिनमै लगाइदेऊ न भन्नुहुन्छ।
हजुर। यसरी फोहोर हुन्छ। हजुर
त्यो काटेर डस्टबिनमा हाल्नुपर्ने भन्छ नि, हो यसरी आधा धरानतिर ल्याएर फाल्नुहुन्छ, टोइलेटमा लगेर फालिदिनुहुन्छ। मैले कति सफा गरेको छु, त्यो गमलातिर हालिदिनुहुन्छ। अनि त्यही भएर चाहिँ त्योभन्दा बेटर चाहिँ डस्टबिनमै हाल्नुहोस् है, मलाई नै देखाएर भन्छु क्या म चाहिँ,
हजुर। नभए घर लानुहोस्।
नभए घर लानुहोस् ब्यागमा हालेर भन्छु।
हजुर।
अनि यस्तो हुन्छ। अनि यहाँनिर तालीहरू तपाईँले के चेन्ज भयो भन्नुभएको थियो नि पहिलाभन्दा, यो ताली लागेको थिएन, यो तालीहरू लागेको छ।
त्यही त मैले यहाँ निकै चेन्ज देखेँ कि मैले यो आराधना परिषद। अनि यो साल हजुर इन्टरलक भन्छ है, इन्टरलक भन्छ यसलाई।
ताली के के भन्छ यसलाई? इन्टरलक होइन, इन्टरलक।
यहाँ चाहिँ निकै चेन्ज देखियो र यहाँनिर चौताराहरू नि निकै थपिएको रहेछ। अनि यो फिस,
यहाँनिर फिसहरू नि, ल म फिसलाई चारो ल्याउनु बिर्सेछु,
हजुर यो फिस चाहिँ हुन्छ तपाईँ आउन सक्नुहुन्छ।
म चारो लिएर आउँ,
अनि यो के अरे यो माछा के माछा भन्छ सिस्टर?
म चारो लिएर आउँछु ल, चारो लिएर आउँछु ल।
के माछा भन्छ यो रातो रातो छ नि, रातो माछा हो कि के हो? कुद्या कुदै छ यहाँ।
फिस भन्छ होइन, के माछा भन्छ त्यो त मलाई थाहा छैन, माछै भन्छ माछा चाहिँ।
फिस भन्छ। हजुर फिस भन्छ।
पानी थोरै भएर होला यिनीहरू अलि रमाएको छैन, पानी अलिक धेरै हुनुपर्ने, किन पो थोरै भयो यो पानी?
जस जस एउटा यो पोखरीको नाम चाहिँ के हो म्याम?
साल्पा पोखरी।
साल्पा पोखरी।
हजुर,
यो पानी झर्दै गरेकोलाई चाहिँ के भन्छ यसलाई?
यसलाई मही पार्ने ठेकी भन्छ होइन, यस्तै हुन्छ मही पार्ने ठेकी, मही पार्ने ठेकी भन्छ यसलाई।
हो।
त्यहाँ वाबुक, यहाँ ठेकी। अब अन्त चाहिँ कहाँ के राख्नुपर्छ रोजन दाइले?
यो अनि मैले तपाईँलाई एउटा कुरा सोधेँ, थोरै यता आइदिनुहोस् न।
राख्नेवाला भयो भने त धेरै धेरै। हजुर
यहाँनिर यो
हजुर
ढुङ्गा चाहिँ एकजना आमाले पहिला नै भन्नुहुन्थ्यो, भारी बोक्दा चाहिँ देख्नुभएको अरे। यहाँ यतापट्टि घर, यो भत्केको घर छेउमा उहाँहरूले ट्याङ्कीमा त्यहाँनिर खाना पकाइ खानुहुन्थ्यो अरे होइन, पुरानो अनि यो ढुङ्गा चाहिँ यो तपाईँको पछाडि ठ्याक्कै उतापट्टि यो ढुङ्गा थोरै देखाइदिनुहोस् न औँलाले, यो छोइदिनुहोस् त, नजिकै छ।
हजुर यो ढुङ्गा
यो ढुङ्गालाई चाहिँ भेन्सिन ढुङ्गा भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी पाती चढाएर जानुहुन्थ्यो अरे होइन।
भगवान् भनेर
भेन्सिनले त्यति बेला छेलो हानेको अरे क्या पहिलाको जुगमा।
यो ढुङ्गा
अनि अहिले चाहिँ त्यो आमा अस्ति चाहिँ उहाँ आमा चाहिँ आउनुभएको थियो होइन, यो भेन्सिन ढुङ्गा तल खोजिन्थे तर यहाँ पुरिएर यस्तो अवस्था रहेछ, यही ढुङ्गा हो बाबु, यसमा फोहोर नगर्नु है, यो चाहिँ एउटा पुज्ने हो, यसमाथि चढ्नु नदिनु होला भनेर भन्नुहुन्थ्यो नि।
हजुर। यो ढुङ्गा भगवान् हो भन्ने चाहिँ हामीलाई थाहा भएन होइन। पहिला आराधरा नबन्दाखेरि चाहिँ हामी पनि श्रमदान गर्न आउँदाखेरि यो ढुङ्गा माथि चढेर बस्थ्यौँ, तर यो ढुङ्गा एकदमै अप्ठ्यारो थियो, चढ्नु चाहिँ सकिन्थेन।
हजुर। कति भिजिटरहरूलाई मैले रोक्नु पनि खोजेँ होइन, मसँग भिडियो पनि छ यसमा, यो चाहिँ भगवान् यो देउता ढुङ्गा नै हो भनेर चाहिँ एकजना हजुरआमा चाहिँ आएर रुनु पनि भएको थियो, अनि उहाँको भिडियो पनि मसँग छ है।
हजुर हजुर हजुर।
यहाँ नछोइदिनु होला, यसलाई नकोट्याइदिनु होला, यो चाहिँ एउटा भिन्सिन ढुङ्गा हो भनेर भन्दै हुनुहुन्थ्यो होइन।
छुनु त पायो, फुलहरू चढाउनु त पायो,
छुनु पायो, ल फुलहरू रोप्नु पायो, तर यसमा नचढिदिनु, मैला नगरिदिनु भनेर भन्नुहुन्थ्यो।
चढ्नु चाहिँ चढ्छ मान्छेहरू फोटो खिच्नलाई यो माथि। मैले पनि थुप्रै मान्छेहरू देखिरहेको छु, तर त्यो वास्तविक थाहा नभएर चाहिँ चढ्यो होला है।
त्यो बोजूले चाहिँ त्यो भन्नुभयो है, यही ढुङ्गा हो नानी, अब यो भेन्सिन ढुङ्गै हो, यसलाई चाहिँ पहिला
ढुङ्गा हेर्दा नि कता कता भगवान्को आकारै देख्छ यो ढुङ्गा है।
होइन, उहाँले भन्नुभएको रियल्ली नै उहाँ आउनुभएको थियो, मसँग भिडियो पनि छ है, उहाँले भन्नुभएकै हो। अनि त्यसरी भनेर त यहाँहरूले यसको के, यसको अब यसलाई संरक्षण गरे राम्रो हुन्छ कि के गरे राम्रो हुन्छ जस्तो लाग्छ यो ढुङ्गाको लागि?
ऐतिहासिक थाहा पाइसकेपछि ऐतिहासिकको संरक्षण गर्नु, यसको रक्षा गर्नु राम्रो हो, गर्नुपर्छ।
हजुर हजुर।
थाहा अब अहिलेको जेनेरेसनको मान्छेहरूलाई त थाहा छैन नि त ऐतिहासिक कुराहरू।
यो त अब
अनि त्यो भएर ढुङ्गामाथि चढ्ने, टिकटक बनाउने, फोटो खिच्ने त कति गरेको छ होइन।
हजुर हजुर।
अनि अब सबै वास्तविक थाहा भइसकेपछि चाहिँ अब त्यस्तो नगरेको राम्रो हुन्छ होइन। त्यो हुन्छ नि मान्छेको एउटा आस्था हुन्छ नि, भरोसा हुन्छ नि, त्यसलाई चाहिँ तोड्ने कोसिस गऱ्यो भने के न के फेरि हुन्छ क्या होइन।
त्यही त, अहिले यहाँनिर कोसीमा भएको खुवालुङ पनि हटाउनुलाई कति कोसिस गरेको थियो होइन। त्यस्तै अब यता मुकुमलुङ कोसीमा, यता सप्तकोशीमा होइन, पहिला चाहिँ त्यहाँ एउटा खुवालुङ छ, त्यसलाई नै हटाउनु कति प्रयास गर्यो। तर यस्तै यस्तै सम्पदाहरू चाहिँ हामीले चिनिराख्यौँ भने, बुझिराख्यौँ भने, यसरी मिडियामा निकालिराख्यौँ भने थाहा हुन्छ।
बुझिराख्यो भने थाहा पाएको राम्रो, थाहा भएको राम्रो। अनि मान्छेहरूलाई पनि जनचेतना हुन्छ, यो चाहिँ यस्तो रहेछ है भनेर।
तर यो विशेष गरेर चाहिँ यो ढुङ्गा चाहिँ यो हो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अस्ति नै थाहा पाएको थिएँ।
मैले चाहिँ आज थाहा पाउँदैछु, मलाई चाहिँ थाहा थिएन।
मैले हजुर हजुर
ढुङ्गामाथि मान्छेहरू चढ्थ्यो म ड्युटी गर्दाखेरि होइन, त्यहाँ माथि नजानुहोस् है, डेन्जर हुन्छ, लड्छ चाहिँ मैले भन्थेँ होइन।
हजुर
कतिजना बच्चाहरू लड्यो पनि यहाँबाट होइन।
हजुर हजुर
अनि म प्यारेन्ट्सहरूलाई कराउँथेँ, बच्चाहरूलाई त्यसरी नछाड्नुहोस् है, बच्चाहरूलाई त थाहा हुँदैन, प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरू सम्हाल्नु भन्थ्यो। अनि यहाँ माथि चढ्न खोज्दा कतिजना बच्चाहरू लड्यो पनि पहिला। अब यहाँ गेट नहुँदाखेरि त मान्छेहरू आफ्नो मर्जीले आउँथ्यो नि त यहाँनिर होइन, आफ्नो मर्जीले आउँथ्यो।
हजुर
यहाँनिर नगर प्रहरीहरू पनि बस्नुहुन्थेन होइन, बस्थ्यौँ हामी, राउन्डमा मात्रै हुन्थ्यो क्या, राउन्डमा मात्रै हुन्थ्यो।
हजुर
अनि म राउन्ड गर्थेँ, राउन्डमा आउँदाखेरि मैले भेट्थेँ कि यहाँनिर, त्यसरी नजान दिनुहोस् न, बच्चाहरू लड्छ भन्थेँ म चाहिँ।
हजुर
यसको इतिहास चाहिँ आज मात्रै थाहा भयो मलाई चाहिँ, योभन्दा पहिला चाहिँ मलाई थाहा थिएन क्या।
मलाई पनि एकजना बोजू आउनुभयो कि यहाँ आउनुभयो, नानी यता आउनुहोस् न भन्नुभयो होइन।
हजुर
अनि हजुर भन्नुहोस् न भने, यो ढुङ्गा चाहिँ भनिदिनुहोस् है तपाईँले, मिडिया हुनुहुँदो रहेछ अनि भनेर त्यति बेला मैले उहाँको भिडियो पनि मैले बनाएको छु, अघि पनि मैले भनिहालेँ होइन। यो ऐतिहासिक कुरा र हाम्रो यो संरचना है, यो भेन्सिन ढुङ्गा भनेर चाहिँ
टिकट त यसरी फालिदिन्छ है, यहाँ टिकट भने होइन, यसरी फेरि डस्टबिन त यहाँ पनि छ क्या, डस्टबिन त्यहाँ डस्टबिनमा हाल्दा नि हुन्छ तर त्यस्तो।
तपाईँलाई चाहिँ टिकटकै माया छ है, फोहोर भएर ल डस्टबिनमा हाल्ने, ठिक छ। अनि यो अब यसलाई चाहिँ यहाँनिर चढ्नु चाहिँ नदिनु है भनेर चाहिँ भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
अब रोक्नुपर्छ त्यो हो भने होइन।
हजुर।
ऐतिहासिक कुराहरूको वास्तविक थाहा पाइसकेपछि त्यसको संरक्षण गर्नु हाम्रो फर्ज हो, अब रोक्नुपर्छ।
भनेपछि अब यस
त्यो गडकै कृपा होला वा आमाको कुरा सत्य थियो र पो गडको कृपाले गर्दाखेरि आज यो ठाउँ यस्तो होइन, एउटा सौन्दर्य, एउटा के भन्छ अरे यस्तो पर्यटक एरिया बनेको छ त।
चेन्ज
त्यो आमाको त्यो होइन बोलीमा सत्यता छ होइन।
हजुर छ होइन। उहाँले चाहिँ खुदै पहिला उहाँहरूको पालामा चाहिँ यहाँ भारी बोक्दाखेरि चाहिँ यसरी छ देखेको यो भेन्सिन ढुङ्गा भनेर चाहिँ यो एरियामा चिनिन्थ्यो अरे होइन। अनि यो चाहिँ भेन्सिन ढुङ्गा हो र बाबु यसमा चाहिँ चढ्नु नदिनु है, यो चाहिँ भेन्सिन ढुङ्गा हो भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि
तपाईँ रोक्नु भयो त तपाईँले देख्दा फेरि भिजिटर होइन, त्यहाँ माथि नचढिदिनु भनेर।
अब मैले कति रोकिएको छ?
यसको रेस्पोन्सिबिलिटी तपाईँलाई दिनुभयो रहेछ नि त आमाले त होइन।
हजुर हजुर
भनेपछि तपाईँ पनि अब जिम्मेवार बन्नु पर्यो होइन।
हजुर, होइन त्यो त म जिम्मेवार भएर नै बनाएको छु यहाँ म त।
तपाईँहरू यता घुम्दा यतातिर घुम्दा फेरि यो ढुङ्गामाथि नचढिदिनुहोस् है, यस्तो यस्तो छ यसको वास्तविकता भनिदिनु पर्यो।
हजुर हजुर हजुर,
भनेपछि त मान्छेलाई थाहा हुने हो नि होइन, अदरवाइज थाहा हुँदैन नि त।
थाहा हुन्छ। हजुर, भनेपछि अहिले यो चाहिँ आरा धरान परिषदमा चाहिँ एउटा भिन्सिन ढुङ्गा छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी भयो होइन म्याम?
यहाँ पनि प्रसाद चढाउनु भएको रहेछ उहाँहरू,
यहाँ चाहिँ आज यो पूजा गर्नुभएछ होइन यहाँ उद्घाटन।
पूजा गर्नु,
ल यसरी चाहिँ परम्परागत चाहिँ हामीले चढाउने बानी छ हाम्रो चाहिँ होइन। यो चाहिँ के भनेर यसरी मानिन्छ भन्दाखेरि यो हाम्रो पहिलादेखि चलिआएको रीतिरिवाज होइन, के भन्छ संस्कार होइन, अनि आस्था पहिल्यैदेखि चलिआएको होइन।
संस्कार, आस्था,
अनि यसरी
यसरी दान दक्षिणा गर्नाले मनमा शान्ति मिल्छ होइन।
सालतिनी छ होइन। तर अहिले चाहिँ अहिलेको जेनेरेसनले चाहिँ यसो गर्नुहुन्न नि होइन, है के भन्छ होइन यो
हो यार भन्छ होला है मान्छेहरूले, हो यार फजुल कुराहरू भन्छ अहिलेकोहरूले त।
अहिले त झन् विभिन्न वैज्ञानिक युग आयो होइन, यसो चाहिँ किन गरेको हो भन्ने। तर वैज्ञानिकहरूले पनि चाहिँ भगवान् छ भन्ने चाहिँ प्रुफ भएको छ नि होइन।
होइन, कतिपयलाई त अहिलेको जेनेरेसनकोलाई पनि आफ्नो वेशभूषा, भाषा, संस्कृतिमा इन्ट्रेस्ट छ।
इन्ट छ,
सबैलाई त त्यस्तो होइन, कोही कोही मात्रै त्यस्तोहरू, कोही कोही चाहिँ हो यार त्यस्तो।
कोही कोही सयमा एक दुईवटा त भइहाल्छ नि, त्यो विरोधी त हुन्छ सयमा एक दुईवटा होइन, के हुँदैन त होइन।
तर छ मान्छेहरूले आफ्नो वेशभूषा, संस्कृति अहिले पनि त होइन, कल्चर ड्रेसहरू, आफ्नो आफ्नो कल्चरको ड्रेसहरू आफ्नो आफ्नो समुदायले आफ्नो आफ्नो त्यो फेस्टिभलहरूमा लगाएर हिँडेको देखिन्छ नि त अहिले।
जस्तै उदाहरणको लागि धेरै पार नजाउँ न हामी होइन, यतापट्टि आइदिनुहोस् त तपाईँ, यहाँनिर ठ्याक्कै हो होइन, पहिलाको कल्चरमै नै हो नि त यो आरा काटिएको होइन त। यो हाम्रो बाउहरूले बाजेहरूले चाहिँ यसरी दुःख गरेर मुढा चिर्नुहुन्थ्यो र घर बनाउनुहुन्थ्यो। अनि यो ऐतिहासिक कुरा चाहिँ नमेटियोस् भन्नुको कारण चाहिँ यसरी हजुर
नमिल्छ भोलिको हाम्रो भावी पुस्ताहरूले देखोस्। अब त यो आरा त काट्ने, अब यो आरा तान्ने यस्तो त अब लोप हुँदै गएको छ नि त। खासमा हामीले नै त देखेको छुइनँ है, छुइनँ।
अब छैन होइन,
अब हाम्रो भावी पुस्ताहरूले त कहाँबाट देख्ने, एउटा डेमो भए पनि हेरेर होइन, पहिलाको हाम्रो बाउबाजेहरूले चाहिँ यस्तो गर्नुहुन्थ्यो अरे भन्ने एउटा लाइक कहानी कथा मात्रै सीमित हुन्छ अबको दिनहरूमा चाहिँ।
कथा हजुर हजुर कहानी कथामा सीमित हुन्छ होइन। जस्तै अब यो मुढा चाहिँ कसरी चढाइयो होला, यो मुढामा कसरी काट्यो होला, सम्भव छ त भन्ने कतिको हुन्छ होइन गुनासो। अब यो त एउटा यो धरान भन्छ यसलाई होइन, आरा धरान होइन। यो धरान बनाउनलाई 7 दिन लाग्थ्यो उहाँहरूलाई अरे, लाग्थ्यो अरे।
7 दिन लाग्यो
यो चाहिँ होइन जस्ट अब यस्तै काट्नलाई
ए काट्नुलाई रियालिटीमा चाहिँ यो हजुर यो बनाउनु हो कि हजुर
रियालिटीमा अब मोडा बनाउनु, लडाउनु होइन, अनि चढाउनु, अनि यसरी सुरु गर्नु चाहिँ 7 दिन लाग्थ्यो अरे कि।
यो बनाउनुलाई लाइक यो ठाउँ बनाउनलाई 7 दिन लाग्यो होइन।
हो हो हो, यो जुन मुनि छ नि यहाँनिर चाहिँ गहिरो हुन्छ, त्यहाँ चाहिँ गहिरो किन बनाएको भनेपछि यहाँ चाहिँ त्यस्तो छैन, त्यहाँ चाहिँ भुस यो माथि काटेको त्यो यो काठ चिरेको मसिनो धुलो भुस भन्छ, हो त्यो भुस,
त्यो मसिनो काठहरूको धुलो झर्छ त्यहाँनिर। त्यो मलाई पनि थाहा छ, मैले फर्स्ट टाइम सङ्खुवासभामै देखेको हो यो होइन।
हो त्यो भुस,
मेरो घरमा चाहिँ मेरो ससुरा मामाले त्यो खाटहरू बनाउनलाई त्यो चिर्न पर्दो रहेछ होइन। अनि कल्टु अङ्कलसँग, कल्टु अङ्कल हुनुहुन्छ नि ढाकीमा, अङ्कल चाहिँ एकदम त्यो के भन्छ अरे प्रफेक्ट मिस्त्री हुनुहुँदो रहेछ नि त। अनि अङ्कल चाहिँ गाउँबाट हराएर काठमाडौँ जानुभयो रहेछ। अङ्कलले यो भिडियो हेर्न हाँस्नुहुन्छ होला होइन, जानुभयो रहेछ। मैले चिन्थिनँ त्यति बेलासम्म चाहिँ अङ्कललाई। अनि अङ्कल आउनुभयो, अनि अङ्कल आएपछि हाम्रो ससुरा मामा चाहिँ एकदम खुसी हुनुभयो क्या, ए कल्टु आएछ कल्टु आएछ, अब म खाटहरू बनाउँछु बारहरू लाउँछु भन्नुभयो। अनि आउनुभएको भोलिपल्टदेखि नै आरा चिर्नु सुरु गर्नुभएको थियो। एकपट्टि चाहिँ मेरो ससुरा मामाले तान्नुहुन्थ्यो, एकपट्टि चाहिँ कल्टु अङ्कलले तान्नुहुन्थ्यो क्या। अनि दुईजना भएर अनि त्यो काट्दाखेरिको रियालिटी काटेको चाहिँ मैले त्यति बेला देखेको हो, न त त्योभन्दा पहिला मलाई थाहा थिएन। त्यो मसिनो धुलो झर्दो रहेछ होइन, अनि त्यो धुलोको लागि होला सायद।
हो हो हो, यसरी चाहिँ
अनि त्यहाँ हाम्रो चाहिँ खाल्टो बनाएको थिएन, आँगनमै चिर्नु भयो नि त उहाँहरूले। अनि आँगन त्यो हाम्रो त्यो के भन्छ त्यो एउटा त्यो के दाइ रे ए मेडिकल राख्नुभएको थियो नि हाम्रो घरको उतापट्टि, एकजना दाइले मेडिकल राख्नुभएको थियो कि, मैले नामै बिर्सेँ अहिले।
आँगनमा चाहिँ परेन।
हो त्यो दाइ त्यो मेडिकलको अगाडि चाहिँ चिर्नु भएको थियो उहाँहरूले। म चाहिँ त्यो धुलो सफा गर्दा गर्दा म हैरान भएको थिएँ कि मसिनो धुलो त्यो झर्छ त्यो आरा काट्दाखेरि।
यसरी यही हो ऐतिहासिक भनेर। र यो चाहिँ नभुलियोस् हाम्रो कल्चर, पहिला हाम्रो बाजेहरूले गरेको कामहरू, अझै पनि हाम्रो पितृहरूले गरेको कामहरू त हामीले धेरै चाहिँ छोड्दै पनि गएको छौँ होइन। जस्तै
छोड्दै गएको छौँ भन्दा नि अब त अहिले जेनेरेसनै फरक भयो नि त पहिलाको भन्दा होइन। पहिला अब गोरुले खेत जोत्थ्यो, अहिले अब ट्र्याक्टरले जोत्छ होइन। पहिला अब मान्छेले धान काट्थ्यो, अब अहिले ट्र्याक्टरले त्यो त्यो अब न्यू जेनेरेसन चेन्ज हुँदै गएको, अनि त्यो छोडेको भन्दा पनि डेभलप हुँदै गएको हो क्या, विकसित हुँदै गएको त्यस्तो भन्छ होला।
काट्छ मिसिन। त्यही भएर चाहिँ अहिले हरेक कुरा चाहिँ बिर्सिँदै गयो भनौँ न होइन। अब
अब अहिले मान्छेहरू बिजी हुन्छ नि त, भ्याउँदैन हातले गर्नुलाई पनि।
जस्ट मलाई चाहिँ लाग्छ कि हातले गरेको नै ठिक लाग्यो, किनकि भने हातले गरेको चाहिँ पहिला आफू पनि स्वस्थ रह्यो होइन, अब जमिनलाई पनि त्यति असर पर्दैन रहेछ क्या हातलाई।
त्यस्तो हो। यस्तो हात त्यो गर्नु पनि नभ्याउनुको पनि कारण छ नि त सर। अब पहिलाको आमा बाबाहरू अब स्कुल जानुहुन्थेन है, अब अहिले अब स्कुल बोल्दै जाउँ, अब अहिले बच्चाहरू स्कुल जान्छ, अब बच्चाहरूलाई टाइम दिनु पर्यो, तिनीहरूलाई होइन केयरिङ अब तयार गर्नु पर्यो, खानासाना यताउता भ्याउँदैन पनि के मेलापात हिँड्नुलाई।
हजुर। हजुर हजुर।
अब प्रायः फेरि सबै गाउँ छोडेर सहर बस्नु थाल्यो। अब सहरमा त्यसरी एक्सर्साइज गरेर काम गर्ने त्यो स्पेस पनि हुँदैन, ठाउँ पनि हुँदैन।
यहाँ म्याम, यहाँ हाम्रो चाउचाउ फ्याक्ट्री थियो, फेदैमा काटेर फालिदिनु भएछ है। यहाँ हामीले एउटा भिडियो बनाएको थियौँ मिना दिदी र हामीले है। यहाँ चाहिँ भन्नुहोस्, रेगुलर जानुहोस् न। हजुर।
अनि त्यो हो। अनि अहिले चाहिँ धरानमा चाहिँ हातले गर्ने यो श्रमदान एक्सर्साइज होइन यो भइरहेछ।
हातले अब यो हाम्रो भावी पिँढीले यो आफ्नो भाषा, आफ्नो कल्चर, आफ्नो धर्म, आफ्नो जातै बिर्सेला जस्तो छ नि, तपाईँलाई कस्तो लाग्छ
हजुर, बिर्सिँदैन, अब धरानबाट सिक्छ।
है?
धरानमा अब फेरि आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो कल्चर फेरि स्टार्ट हुँदैछ नि त श्रमदानबाट होइन सबै कुराहरू। अब धरानबाट चाहिँ सिक्छ फेरि वर्ल्डले जस्तो लाग्छ मलाई, नेपालभरिका मान्छेहरूले सिक्नु पर्यो, त्यो सिक्नु पर्यो,
सिक्नु पर्यो, पर्छ होइन, सिक्नु पर्यो चाहिँ यो श्रमदान। अब मेरो हर्क साम्पाङले चाहिँ एउटा तपाईँले धरानबाट चाहिँ भनिहाल्नुभयो होइन, श्रमदान स्टार्ट गर्नुभएको छ र प्रत्येक घरबाट एक एकजना चाहिँ श्रमदान आउनुपर्छ आह्वान पनि गर्नुभएको छ।
स्टार्ट गर्नुभयो। हजुर हजुर, आह्वान पनि गर्नुभएको छ, आउनु पनि पर्छ र गर्नु पनि पर्छ होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ त्यो श्रमदान मात्रै स्टार्ट गर्नुभएको छैन उहाँले, प्रत्येक शुक्रबार चाहिँ धरानवासीहरूले लाइक स्टुडेन्ट्सहरूले पनि आफ्नो आफ्नो कल्चर ड्रेस लगाएर स्कुल जाओस्, आफ्नो वेशभूषा र संस्कृतिलाई पनि नभुलोस्, यो पनि हुनुपर्छ भनेर सरले आह्वान गरिराख्नु भएको छ, पहिल्यैदेखि गरिराख्नु भएको छ यो चाहिँ हाम्रो मेरो हिसाबले। तर मान्छेहरूले बुझ्दाखेरि चाहिँ यस्तो लाग्छ, धरानमा श्रमदान मात्रै हर्क साम्पाङले स्टार्ट गर्नुभयो भन्ने त्यो मान्छेको उत्योमा चाहिँ त्यो छाएको छ।
लागु औषध दुर्व्यसनी।
तर श्रमदान मात्रै होइन, उहाँले धेरै कुराहरू चाहिँ सो गर्नुभएको छ क्या, फेरि मौलिकताको होइन, वेशभूषाको होइन, आफ्नो भाषाको, लाइक पुरानो कल्चर, पुरानो त्यो ऐतिहासिक पहिला जस्तो थियो नि त्यस्तै बनोस्, केही पनि चेन्ज नहोस्, चेन्ज नहोस् भन्ने चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ सरको त्यो छ, आह्वान छ सबैजनालाई होइन।
झल्को नचेन्ज नहोस्।
अब तपाईँले सोध्दै जानुभयो, अब हाम्रो यहाँनिर पनि चौतारा बन्दैछ, गोर्खाली चौतारा होइन, यो देखाउनु भएको छ तपाईँले, यो एरिया देखाइदिनु सर।
हजुर हजुर।
र अब हाम्रो त्यहाँको त्यो चौतारा बनिसकेपछि चाहिँ, टिकट घर अगाडिको चौतारा बनिसकेपछि चाहिँ यहाँनिर पनि चौतारा बन्छ, गोर्खाली चौतारा होइन। हामी गोर्खाली चौतारा हुँदै सिधै माउन्ट पार्क जान्छौँ। माउन्ट पार्क देखाइदिनुहोस् त, मान्छेहरूले कहाँ यो चाहिँ कहाँ छ भनेर त्यो हाम्रो डिपिआरमा हेरेर भन्नुहुन्छ नि। माउन्ट पार्क चाहिँ यो गोर्खाली चौताराबाट सिधा ऊ त्यहाँ माथि, त्यहाँ चाहिँ माउन्ट पार्क बन्दैछ है गाइस।
ल हजुर, धन्यवाद।
म उहाँहरूलाई देखाउन चाहेँ। हस्
यति बेला अब जस्तै एउटा कुरो नि, धरान उपमहानगरपालिकाको प्रत्येक वार्ड 20वटा वार्डमा चाहिँ हाम्रो भावीहरू सन्तान आइरहेको छ है।
हजुर हजुर
जस्तै टिनेजका भाइ बहिनीहरू चाहिँ मेन गरी विशेष गरी चाहिँ लागु औषध के केमा बिग्रिने गर्छ, त्यसलाई न्यूनतम रोक्नको लागि, रोकथाम गर्नको लागि एउटा फुटबल ग्राउन्ड, बास्केटबल ग्राउन्ड अनि यस्तो क्रिकेट ग्राउन्ड अनि टेबल टेनिस यस्तो खेलहरू चाहिँ को ग्राउन्डहरू चाहिँ भयो भने अलिकति कम चाहिँ बिग्रिन्छ नानीहरू भन्ने कुराहरू बुझिन्छ, त्यस्तो कुराहरू आइराखेको छ। यहाँलाई कस्तो लाग्छ रिमाजी, यस विषयमा थोरै जानकारी दिनुहोस् न, तपाईँलाई कस्तो लाग्छ?
ग्रेट, एकदम वेल, राम्रो हो।
तपाईँ त एउटा हजुर हजुर
के अरे बच्चाहरूलाई बिजी नै राख्नुपर्छ होइन, सकारात्मक कामहरूमा।
हजुर
स्पोर्ट्समा पनि सर एकदमै इन्ट्रेस्टेड हो होइन।
हजुर
अब हामीले त्यहाँ तल जुन रिचार्ज पोखरी खनिरहेको ठाउँमा चाहिँ त्यहाँ भाइहरूले फुटबल खेल्दो रहेछ पहिला।
अँ
त्यो फुटबल त्यो हामीले रिचार्ज पोखरी खन्न थालेपछि चाहिँ हाम्रो त्यहाँ त्यो छेउछाउको भाइहरू चाहिँ सरलाई रिक्वेस्ट गर्न आउनुभएको थियो, सर यो चाहिँ हामीले फुटबल खेल्ने ठाउँ हो, यहाँनिर चाहिँ अब रिचार्ज पोखरी बन्यो, हामीलाई अर्को ठाउँ पनि, नमस्ते दिदी, हाम्रो लागि कुनै ठाउँहरू व्यवस्थित गरिदिनु पर्यो भनेर सरलाई रिक्वेस्ट गर्नुभयो।
अँ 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 अँ
अनि सरले त्यस्तै अपोजिट साइडमा चाहिँ फुटबल ग्राउन्ड बनाइदिनु भएको छ, डोजर लगाएर मजाको।
हजुर हो हो हो
त्यो तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छैन होला सायद, त्यहाँ गर्नुभयो, त्यो रिपोर्टिङ गरेर देखाइदिँदा पनि हुन्छ।
अस्ति मैले गरिसकेँ उहाँको।
त्यो त्यस्तो भइसकेको छ। सबै बच्चादेखि लिएर गएर बुढापाका ज्येष्ठ नागरिकसम्म सबैको भावनाको कदर गरेर सबैलाई बुझ्ने कोसिस चाहिँ सरले गर्नुहुन्छ।
भनेपछि यो बनिरहेको अहिले हामी श्रमदान चौतारामा आइपुग्यौँ है। यो पनि डिपिआर तयार भइसकेको छ। यति बेला यहाँले कतिको भिजिटरहरूले सोध्छ नि यो हाम्रो डिपिआरलाई?
तपाईँको यहाँ कस्तो राम्रो चौतारा सोध्नुहुन्छ।
कतिको भिजिटरहरूले यो तपाईँलाई यो डिपिआरको बारेमा सोध्नुहुन्छ नि होइन? यो श्रमदान चौतारा है, यो चाहिँ धेरै राम्रो बन्दै रहेछ।
हजुर, त्यहाँ डिपिआरमा छ, अनि सोध्नुहुन्छ सबैजनाले त्यहाँ हेरेर, यो चाहिँ कहाँ छ सिस्टर, हामीले देखेन नि भन्नुहुन्छ। अनि मैले चाहिँ पहिला चाहिँ यहाँ बन्छ, बन्नेवाला छ भन्थ्यो, अब अहिले त बनिसकेको छ नि त, अहिले त उनी आकारहरू आइसकेको छ।
हजुर
तपाईँहरूले हेर्नुभएको यो डिपिआर चाहिँ यो एरिया हो, त्यो चौतारा बन्दैछ यहाँनिर हो, यो चाहिँ अब श्रमदान चौतारा भनेको चाहिँ यो हो भनेर म देखाइदिन्छु, भन्छु उहाँहरूलाई, बुझाउँछु।
हजुर, भन्न चाहन्छु, बुझाउन चाहन्छु है।
हजुर हजुर।
यो तलतिर भएको चाहिँ यो देखिरहेको नर्सरी, यो चाहिँ मुना नर्सरी है अहिले। र हामी तपाईँको टिकट घरतिर जाउँ न त अब।